नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई मैले स्किल टेस्टको रिजल्ट आइसक्यो भनेर जानकारी गराइसकेको छु। नोटिस आइसकेको छ, सबैजनाले आफ्नो रिजल्ट हेरिसक्नु होला। तर अहिले हामीले हेरेको रिजल्ट चाहिँ कस्तो छ भनेदेखि हामी पास भयौँ कि फेल भयौँ भनेर, कि पास कि फेल त्यो मात्र हेर्न मिलेको छ हैन। अब तपाईहरुले चाहिँ कसरी चाहिँ आफ्नो नम्बर कति आयो हैन, फुल मार्क आफ्नो कति आयो, नम्बर सहितको फुल चाहिँ डिटेल्स चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। कृपया भिडियो मन परेमा एउटा लाइक गरेर एक च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गरेको छु साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ म तपाईहरु सामु चाहिँ लिएर आउनेछु साथीहरू। ल सुरु गरौँ। म चाहिँ तपाईहरुलाई आज कसरी चाहिँ हामीले आफ्नै फोनबाट चाहिँ हाम्रो पुरा हामीले चाहिँ कति नम्बर आयो भनेर स्कोर हेर्न सक्छौँ भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ हामीले हाम्रो क्रोम ब्राउजर है, क्रोम हुन्छ नि हाम्रो मोबाइलमा, क्रोम अथवा गुगलमा गएर चाहिँ तपाईले यसरी क्रोमलाई ओपन गर्नुहोस् एकचोटि है। यसरी क्रोमलाई ओपन गरेपछि यहाँ माथि सर्च बारमा गएर चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ HRD KOREA Korea WEB web SITE website भनेर यसरी चाहिँ HRD Korea website भनेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गर्ने बित्तिकै सबैभन्दा सुरुमा देखाउने छ खोयोङ हगाजे हाङ्गुग नुङर्यक सिहम भनेर EPS topic भनेर सुरुमै एउटा वेबसाइट खुल्नेछ। यसलाई एकचोटि क्लिक गर्नुहोस् यसरी है। यसलाई यसरी एकचोटि क्लिक गर्ने है। त्यसपछि क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस चाहिँ तपाईहरुको अगाडि चाहिँ यस्तो खालको एउटा पेज ओपन हुनेछ। यहाँनिर चाहिँ माथि लेखेको छ कि सी एक्जाम भनेर, यहाँ हेर्नु है, यसरी जुम गर्नु, जुम हुन्छ यो। अनि यहाँनिर चाहिँ सी एक्जाम रिजल्ट्स भनेको छ क्या है। यो एक्जाम रिजल्ट्सलाई चाहिँ सी एक्जाम रिजल्ट्स लेखेको ठाउँमा एकचोटि तपाईँले यसरी क्लिक गरिदिनु होला है। यसरी क्लिक गर्ने बित्तिकै चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाईँले यता यो साइडतिर चाहिँ तपाईँले एकचोटि जुम गर्नु होला है। यो जुम गर्ने बित्तिकै यहाँ सी एक्जाम रिजल्ट्स भनेर यतापट्टि एउटा सानो छ, सानो यो चारपाटे चाहिँ यो बक्सा छ, यसमा एकचोटि क्लिक गरिदिनु होला है। यसमा क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँनिर चाहिँ अब तपाईँले पासपोर्ट भनेको छ नि, यो पासपोर्ट नै छोडिदिनुहोस्। अनि यहाँ बर्थ भनेको छ, बर्थमा यहाँ यतापट्टि के भनेको छ, एयर भनेको छ होइन। यो एयरमा एकचोटि यसरी क्लिक गरेर चाहिँ तपाईँको चाहिँ कति सालमा तपाईँ जन्मिनु भएको यो तपाईँको चाहिँ हान्नुहोस् होइन। इङ्ग्लिसबाट चाहिँ इङ्ग्लिस डेट चाहिँ तपाईँले यहाँ राख्नु हो। अनि यसरी राखिसकेपछि यतापट्टि फेरि अर्को सिलेक्ट लेखेको छ नि, यो यहाँनिर यसरी सिलेक्ट लेखेरमा क्लिक गर्नु। यहाँनिर अनि तपाईँको चाहिँ कुन महिनाको तपाईँ त्यहाँ चाहिँ आफ्नो जन्मेको चाहिँ महिना चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि यतापट्टि सिलेक्ट लेखेरमा सिलेक्ट गरेर फेरि तपाईँले चाहिँ कति गतेको हो तपाईँ त्यो गते चाहिँ यहाँनिर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ है, सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ माथि चाहिँ यहाँ पासपोर्टले यहाँनिर छ नि, पासपोर्ट लेखेको सिधा एउटा ब्राकेट छ नि, यहाँनिर चाहिँ क्लिक गर्नुहोला। त्यसपछि आफ्नो पासपोर्ट नम्बर चाहिँ यहाँनिर पासपोर्ट नम्बर जुन हुन्छ नि, पासपोर्ट नम्बर चाहिँ यहाँनिर क्लिक गर्नुहोला है, राख्नुहोला। यसरी राखिसकेपछि यतापट्टि यहाँ छेउमा यहाँ देख्नुहुन्छ यहाँनिर कन्फर्म लेखेको छ कि, यहाँनिर यसरी कन्फर्म लेखेको ठाउँमा एकचोटि कन्फर्म गर्नुहोला है। यसरी कन्फर्म गर्ने बित्तिकै यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईँको सबै डिटेल्स चाहिँ यहाँनिर देखाएको हुन्छ। यहाँ हेर्नु इन नेसन भनेर नेपाल होइन, नेम यसरी खत्री सुजन मेरो देखाइसकेको छ। त्यसपछि इन्डस्ट्री भनेर म्यानुफ्याक्चरिङ होइन, डेट अफ बर्थ 2003-12-8 यसरी ट्याक्क यो सब कुराहरू, पासपोर्ट नम्बर होइन, एप्लिकेसन नम्बरहरू यसरी देखाएको छ। त्यसपछि टोटल स्कोर देखाएको छ, EPS टपिकमा आएको 100 होइन, यसरी 100 देखाएको छ। स्किल टेस्टमा ड्यास ड्यास छ, यो सबैमा अरूमा ड्यास ड्यास हुनु भनेको चाहिँ यो भनेको अहिले हाम्रो स्किल टेस्टको अहिलेको नम्बर यो वेबसाइटमा चाहिँ हाम्रो लगाइसकेको छैन। यदि लगाइसकेपछि चाहिँ हेर्ने तरिका यही हो साथीहरू, सब यहाँनिर खाली भएको ठाउँमा चाहिँ हाम्रो नम्बर आएको हुन्छ है। यसरी हेर्नु होला सबैजनाले, अहिले आएको छैन, मैले तपाईँहरूलाई हेर्ने तरिका सिकाएको हो, यही हो हेर्ने तरिका। सब नम्बरहरू यिनीहरू जोडिएर आउनेछ। जतिखेर हाम्रो चाहिँ अब केही समयपछि अब तत्कालै अथवा भोलि बिहानतिर चाहिँ यो नम्बरहरू हाम्रो जोडेर वेबसाइटमा हाम्रो राख्नेछ। यसरी नै हेर्नु होला साथीहरू, मैले सिकाएको छु, यही हो तरिका, यही तरिकाले हेर्न सक्नुहुन्छ। पक्कै पनि भिडियो मन पर्यो भने एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू है। सब्सक्राइब चाहिँ सबैजनाले गर्नुहुन्छ भन्ने आश गरेको छु है त। हस्, धन्यवाद।